दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? ल के लेख्नुभयो ल भन्नुहोस् त। उच्च शिक्षामा भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर तपाईहरुलाई चाहिँ विशेष गरेर 16औं योजनाका अथवा चाहिँ अहिले जुन नेपालले लिएको दीर्घकालीन लक्ष्य अथवा 2101 सम्मको लक्ष्य भनेर भन्छौँ र त्यो 2101 सम्मको लक्ष्य अन्तर्गत यसको चाहिँ के लगाउनु भयो ल भन्नुहोस् त। शिक्षासँग सम्बन्धित लिएका दीर्घकालीन लक्ष्य अन्तर्गतको एउटा प्रश्न हो र सोध्न सक्ने सम्भावित प्रश्न पनि हो है त। ल कमेन्ट गर्न सबैजना साथीहरूले। र 40% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। र आज प्रश्न चाहिँ कति हो त? 40। ल साथीहरूले चाहिँ करेक्सन गरौँ र साथीहरूको मैले कमेन्ट पनि हेरेँ है त। एकैछिन साथीहरूको मैले साथीहरूको चाहिँ के के कमेन्ट गर्नु भएको छ त्यो पनि हेर्दै गरौँ है त। ल ओके, सेयर गर्ने काम चाहिँ गर्नु। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कक्षा 1 मा खुद दर कति रहेको छ? Option number A 95.3%, option number B 95.7%, option number C 95.6%, option number D 95.1%। ल भन्नुहोस् त, यो पनि तपाईलाई शिक्षासँग सम्बन्धित आर्थिक सर्वेक्षणको डेटा सोधेको छ, यो पनि तपाईलाई सोध्न सक्ने खालको एकदमै सम्भावित प्रश्न हो है। ल भन्नुहोस्, अप्सन नम्बर 1 2 3 4 का आधारमा आर्थिक सर्वेक्षण 2080-81 अनुसार कक्षा 1 मा खुद प्रवेश दर चाहिँ कति रहेको छ भनेर भनेको छ। तपाईलाई चाहिँ आर्थिक सर्वेक्षण 2080-81 को डेटा हो, हेर्नुहोस् है। आर्थिक सर्वेक्षण 2080 जुन हामीले शिक्षा भनेका थियौँ, आर्थिक सर्वेक्षण 2080 शिक्षासँग सम्बन्धित मैले तपाईलाई त्यो बुझ्नु पर्यो भने यसै गरेर 95.7% यो नोट गर्नुहोस् है, सोध्न सक्ने सम्भावित प्रश्न हो है, नोट गर्नुहोस्। 95.1 अनि यसै गरेर चाहिँ 76 है, 76 76.5%। यो चारवटा कुराहरू आर्थिक सर्वेक्षणमा शिक्षा चारवटा डेटाहरू के केसँग सम्बन्धित छन् भन्ने कुरा मैले तपाईँलाई भने। हेर्नुहोस् त, 95.7% यो भनेको चाहिँ कक्षा 1 है, कक्षा 1 को खुद प्रवेश दर है, खुद प्रवेश दर है, 95.6% भनेको यो चाहिँ कक्षा 1 है, कक्षा 1 खुद भर्ना दर अथवा प्रवेश दर है, भर्ना दर। कक्षा 1 8 आधारभूत तह कक्षा 1 8 भर्ना दर है, भर्ना दर भनेको कति त 95.1% र यो चाहिँ 76.5 76.5% भनेको यो कक्षा 9 10, कक्षा 9 10 भर्ना गर्दाखेरि चाहिँ 76.5%, यो भनेको चाहिँ कक्षा 9 12 है, कक्षा 9 12 भर्ना कति रहेको छ भनेर सोध्यो भने चाहिँ 57.9%। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले ध्यान दिनु पर्यो। माध्यमिक तह कक्षा 9 10 र 9 12 को सन्दर्भमा छुट्टै बनेको छ र आधारभूत तह अन्तर्गतको तपाईँलाई चाहिँ 1 5 र 1 8 लाई चाहिँ छुट्टै प्राथमिक तह 1 र आधारभूत तह 1 8 भनेको चाहिँ 95.1% र कक्षा 1 को खुद प्रवेशद्वार चाहिँ प्रवेश दर चाहिँ कति रहेको छ अथवा चाहिँ भर्ना दर चाहिँ कति रहेको छ भनेर 95.7% हुन्छ। यसको सही विकल्प भनेको अप्सन नम्बर बी 95.7% हो है त। र धेरैजना साथीहरू चाहिँ त्यो पनि यसलाई चाहिँ करेक्ट गर्नु है। भनेको अप्सन नम्बर बी 95. ल है, त्यसमा समस्या आएको। ओके, के छ अब साउन्ड ठिक छ? Hello hello hello. Okay, के छ अब साउन्ड?
ल हेर्नुहोस् है त, र यसै गरेर चाहिँ तेस्रो नम्बर प्रश्नतिर लागौँ। नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो भनेर चारवटा विकल्प दियो। यसमा के लगाउनु भयो ल भन्नुहोस् त। अप्सन नम्बर ए 2080 मङ्सिर 13, अप्सन नम्बर बी 2080 मङ्सिर 15, अप्सन नम्बर सी 2080 मङ्सिर 17, अप्सन नम्बर डी 2080 मङ्सिर 19। नेपालमा पहिलो समलिङ्गी विवाह कहिले दर्ता भयो भनेर सोधेको छ। 2080 मङ्सिर 13, 2080 मङ्सिर 15, 2080 मङ्सिर 17 र 2080 मङ्सिर 19 गरेर चारवटा विकल्प रहेको छ। र नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता भनेको चाहिँ 2080 मङ्सिर 13 गते भएको हो है त। र 2080 मङ्सिर 13 गते विशेष गरेर लमजुङको दोर्दी गाउँपालिका 2 रामबहादुर गुरुङ र नवलपरासी कावासैती 8 का सुरेन्द्र पाण्डेबीच विवाह भएको थियो। र पहिलो पटक चाहिँ समलिङ्गी विवाह चाहिँ कहिले दर्ता भयो भनेर सोध्यो भने 80 मङ्सिर 13 भन्नु होला। 2080 असार 12 गते चाहिँ सर्वोच्च अदालतले यो चाहिँ अन्तरिम आदेश दिएको थियो यसलाई चाहिँ समलिङ्गी विवाह सन्दर्भमा। र त्यही आदेश अनुसार चाहिँ आदेशपछि 2080 मङ्सिर 13 गते पहिलो पटक नेपालको इतिहासमा समलिङ्गी विवाह दर्ता भयो। र समलिङ्गी विवाह गर्ने पहिलो भनेको चाहिँ रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डे है त। र 2080 मङ्सिर 13 is the correct answer. ल अगाडि बढौँ। चौथो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ भने ओजोनो स्फियरको उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ? अप्सन नम्बर ए निम्नमण्डल, अप्सन नम्बर बी समताप मण्डल, अप्सन नम्बर डी मध्यमण्डल, अप्सन नम्बर डी तापीय मण्डल। ल भन्नुहोस् त, ओजोनो स्फियरका उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ भनेको छ। साथीहरू सेयर चाहिँ पुगेन है, किन यति कन्जुस मान्नु भएको साथीहरूले चाहिँ है? तपाईँले सेयर गर्न कन्जुस मान्नुभयो भने हामीलाई हौसला र ऊर्जा चाहिँ नियमित गर्ने ऊर्जा हुँदैन है साथीहरू। जम्मा 300 सेयर पुर्याउनु भएको छ, किन यस्तो अल्छी हुनुभएको साथीहरू? ल त व्यापक रूपमा सेयर गरौँ है साथीहरू, तपाईँहरू यति अल्छी भएर चाहिँ भएन है। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु पर्यो है। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यसलाई चाहिँ कन्टिन्यू गर्ने, यसलाई निरन्तर गर्ने ऊर्जा हो, हौसला हो। ल हेर्नुहोस्, ओजोनो स्फियरको उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ भनेको छ। ओजोनो स्फियर भनेको अथवा ओजोन तहको घर भनेको समताप मण्डल। समताप मण्डलमा चाहिँ ओजोन तह अथवा ओजोन लेयर रहेको छ, जसले होइन के गर्छ त परावैजनिक किरणहरू, सूर्यबाट आउने परावैजनिक किरणहरू युभी रेलाई चाहिँ के गर्छ, प्रोटेक्ट गर्छ र डाइरेक्ट चाहिँ युभी रे वायुमण्डलमा प्रवेश गर्न पाउँदैन र त्यो बचाउने काम केले गरेको छ, ओजोन तहले गरेको छ। र त्यो ओजोन तह कुन मण्डलमा छ भने ओजोन तह भनेको समताप मण्डलमा छ। त्यो कारणले गर्दा हामी समताप मण्डललाई ओजोन तहको घर अथवा ओजोन स्फियर भनेर भन्छौँ है त। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र पाँचौँ नम्बर प्रश्न, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ मरुभूमि नभएको युरोप, अँध्यारो र कालो महादेश भनेर एनोलोजीबाट क्वेसन सोधेको हो। अब तपाईँहरूले यो एनोलोजीको क्वेसन सोध्दै गर्दाखेरि मरुभूमि नभएको र युरोपको सम्बन्ध के छ, अँध्यारो र कालो महादेश र त्यो महादेशको सम्बन्ध के छ भन्ने कुरा फाइन्ड आउट गर्नुपर्छ। मरुभूमि नभएको अथवा चाहिँ मरुभूमि विहीन भन्छ है, मरुभूमि नभएको अथवा मरुभूमि विहीन, यो टिएससीले सोधेसकेको क्वेसन हो। मरुभूमि विहीन भनेर चाहिँ कसलाई चिनिन्छ त? युरोप महादेश भनेको चाहिँ मरुभूमि विहीन महादेशका उपनामले युरोप अथवा युरोप महादेशमा चाहिँ मरुभूमि छैन। त्यस्तै गरेर अँध्यारो र कालो महादेशका उपनामले कुन महादेशलाई चिनिन्छ भनेर सोधेको छ। र अँध्यारो र कालो महादेशका उपनामले चाहिँ हामी कुनलाई चिन्छौँ त? अफ्रिकालाई चिन्छौँ। विशेष गरेर अफ्रिकामा काला प्रजातिको चाहिँ बाहुल्यता भएको कारणले गर्दा र अरू महादेशको तुलनामा पछि भएको कारणले गर्दा हामी यसलाई के भन्छौँ त? अँध्यारो र कालो महादेश भनेर अफ्रिका कन्टिनेन्ट अथवा अफ्रिका महादेशलाई चिन्छौँ। भन्न खोजेको मरुभूमि नभएको महादेश युरोप हो भने अँध्यारो र कालो महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर भन्न खोजेको हो। Africa is the correct answer है त। ल आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अफ्रिका थियो। छैटौँ नम्बर प्रश्न, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो मुलुक कुन हो भनेको छ। सबैभन्दा सानो महादेश भनेको चाहिँ अफ्रिका महादेश हो है। र अफ्रिका महादेशको चाहिँ सबैभन्दा सानो महादेश कुन हो त? Option number A Vatican City, option number B Monaco, option number C Maldives, option number D Nauru. ल भन्नुहोस्, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो मुलुक कुन हो भनेर सोधेको थियो र तपाईँलाई विकल्पमा भ्याटिकन सिटी, मोनाको, मालदिभ्स र नाउरू गरेर चारवटा विकल्प दियो। के लेख्नुभयो यसको? एकदमै सजिलो प्रश्न र मिलाउनै पर्ने प्रश्न हो। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो मुलुक कुन हो भनेको छ। र अस्ट्रेलिया महादेशको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने अस्ट्रेलिया महादेशलाई हामी एक देश एक महादेश भन्छौँ। अस्ट्रेलिया महादेश आफैमा पनि के हो त? अस्ट्रेलिया देश पनि हो। त्यो कारणले गर्दा अस्ट्रेलियाको चाहिँ सबैभन्दा ठुलो देश भनेको चाहिँ के हो त? अस्ट्रेलिया नै हो भने अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश भनेको चाहिँ नाउरू हो। अब धेरैजना साथीहरूले भ्याटिकन सिटी भन्नुभयो। भ्याटिकन सिटी भनेको चाहिँ युरोपेली कन्ट्री हो। ल भ्याटिकन सिटी भनेको युरोपको सानो देश भनेको चाहिँ भ्याटिकन सिटी अथवा चाहिँ विश्वको सानो देश है। विश्वको सानो देश भनेको चाहिँ विश्वको सानो देश भनेको के हो त? भ्याटिकन सिटी हो विश्वको सानो मुलुक। तपाईहरुलाई विश्वको सोधेको होइन, प्रश्नले के भनेको छ? अस्ट्रेलिया महादेशको भनेको थियो। अस्ट्रेलिया महादेश भनेको चाहिँ अस्ट्रेलिया कन्टिनेन्टको चाहिँ सबैभन्दा सानो मुलुक भनेको चाहिँ नाउरू हो है, यो कुरा बुझ्नु पर्यो। र मोनाको भनेको चाहिँ दोस्रो सानो देश है, विश्वको दोस्रो सानो देश अथवा भ्याटिकन सिटी पछि दोस्रो सानो मुलुक कुन हो भनेर सोध्यो भने भ्याटिकन सिटी पछिको दोस्रो सानो मुलुक भनेको चाहिँ के हो त? मोनाको हो। र यसै गरेर चाहिँ मालदिप्स भनेको चाहिँ एसियाको सानो है त, एसियाको सानो मुलुक चाहिँ कुन हो भनेर सोध्दै गर्दाखेरि एसियाको सानो मुलुक भनेको चाहिँ मालदिप्स हो। तपाईहरुलाई अस्ट्रेलियाको सोधेको कारणले गर्दा Nauru is the correct answer. Nauru भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ करेक्सन गरौँ ल। ओके, सातौं नम्बर प्रश्नतिर लागौँ। महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ अथवा महाकाली नदी भारतमा प्रवेश गरिसकेपछि कुन नामले चिनिन्छ भनेको छ। Option number A Mahananda, option number B Damodar, option number C Sharada, option number D Ghaghara. ल भन्नुहोस्, तपाईहरुलाई यो चाहिँ नदी, नेपालका नदीहरू भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छन् भन्ने सन्दर्भमा मैले तपाईहरुलाई सजिलो ट्रिक दिएको छु। यो ट्रिकलाई मेचमा बस मसकदै घोक कवि भनेर पढ्या हो कि होइन, यति चाहिँ याद गर्नु होला है। मेचमा बस, हेर्नुहोस् त के बुझ्ने त, मेचमा बस मसकदै मसकदै घोक कवि भनेर सम्झिनु होला है। मसकदै घोक कवि भनेर सम्झिनु होला। यो भनेको चाहिँ मेचमा भनेको मेची नदीलाई भारतमा मबाट महानन्दा, महानन्दा भनेर भनिन्छ है, महानन्दा भनेर भनिन्छ भारतमा पुगेपछि। ब भनेको चाहिँ बबैलाई भारतमा प्रवेश गरिसकेपछि सबाट सरयु भनिन्छ। मबाट महाकालीलाई भारतमा प्रवेश गरिसकेपछि साबाट शारदा भनिन्छ है, शारदा भनिन्छ। यसै गरेर कबाट कोशीलाई भारतमा प्रवेश गरिसकेपछि के भनिन्छ त? दामोदर भनेर भनिन्छ। घ क भनेको कबाट कर्णालीलाई चाहिँ प्रवेश गरिसकेपछि घबाट घाघरा भनेर भनिन्छ। यसै गरेर क भनेको कन्काई, कन्काईलाई भारतमा प्रवेश गरिसकेपछि बबाट बेरिङ भनिन्छ। यो भनेको चाहिँ के हो त? नेपालका नदीहरूलाई भारतमा प्रवेश गरिसकेपछि यो यो नामले चिनिन्छन् भनेर भनेको। तपाईहरुलाई प्रश्नले महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ भनेको छ। महाकाली नदीलाई भारतमा के भनिन्छ त? शारदा भनिन्छ। महानन्दा भनेको के रहेछ? मेची नदीलाई चाहिँ महानन्दा भनिँदो रहेछ। अनि यसै गरेर चाहिँ घाघरा भनेको चाहिँ कर्णालीलाई चाहिँ के भनिँदो रहेछ त? घाघरा भनिँदो रहेछ। अनि दामोदर भनेको चाहिँ कोशी नदीलाई के भनिँदो रहेछ त? भारतमा प्रवेश गरिसकेपछि दामोदर भनिन्छ। यसको सही विकल्प भनेको शारदा है त। र अर्को प्रश्न, देवघाट देहायका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो? Option number A Nuwakot, option number B Tanahun, option number C Chitwan, option number D Sindhuli. के लगाउनु भयो तपाईँलाई चाहिँ के भनेको छ हेर्नुहोस् त, देवघाट भनेको छ। देवघाट देहायका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो भनेर सोधेको छ। अब देवघाट र देवीघाटमा झुकिने साथीहरूले चाहिँ बतबिनु भनेर सम्झिने है। यो चाहिँ देवघाट र देवीघाटमा सम्झिने साथीले के भनेर सम्झिने त? बतबिनु भनेर सम्झिने। हेर्नुहोस् त, अब देवघाट र देवीघाटमा, देवघाट र देवीघाटमा झुकिने साथीहरूले चाहिँ हेर्नुहोस् त, देवघाट र देवीघाटमा केही फरक छ त? केही पनि छैन। यहाँ चाहिँ बघाट छ, यहाँ चाहिँ बिघाट छ। अब यही सन्दर्भमा चाहिँ देवघाट भनेर सोध्यो भने ब आयो भने तबाट तनहुँ सम्झिने तरिका। ल अब याद गर्नुभएका साथीहरूको त ठिक छ, झुक्किने साथीहरूले र बी घाट भनेर सोध्यो भने चाहिँ नुवाकोट। ल यो दुईटा कुरा चाहिँ बुझ्नु होला है त। देवघाट कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो भनेर सोध्यो भने तनहुँ, र देवीघाट भनेर सोध्यो भने चाहिँ नुवाकोट। र देवघाट भनेको चाहिँ सोधेको छ, त्यो कारणले गर्दा यसको सही विकल्प हुन्छ देवघाट भनेको चाहिँ तनहुँ जिल्लामा अवस्थित रहेको प्रसिद्ध धार्मिक स्थल हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल र 9 नम्बर प्रश्नतिर लागौँ। काठबाट निर्मित नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? अप्सन नम्बर ए महाबौद्ध मन्दिर, अप्सन नम्बर बी काष्ठ मण्डप, अप्सन नम्बर सी न्यातपोल मन्दिर, अप्सन नम्बर डी जानकी मन्दिर। ल भन्नुहोस्, काठबाट निर्मित अथवा काठबाट बनेको भने हो, काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? अप्सन नम्बर ए महाबौद्ध मन्दिर। अनि यसै गरेर चाहिँ ओके, यसै गरेर चाहिँ साथीहरूको कमेन्ट हेरिरहेको छु है, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल यसै गरेर चाहिँ काठबाट निर्मित नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको सोधेको छ र यो जानकी मन्दिर भनेको चाहिँ ठुलो मन्दिर कुन हो भनेर सोध्दै गर्दाखेरि जानकी मन्दिर भन्नु होला, केही पनि मेन्सन गरेन। ठुलो मन्दिर भनेको चाहिँ जानकी मन्दिर हो र न्यातपोल मन्दिर भनेको चाहिँ अग्लो मन्दिर हो। ल नेपालको सबैभन्दा अग्लो मन्दिर भनेको चाहिँ अग्लो मन्दिर भनेको न्यातपोल मन्दिर हो। अनि यसै गरेर महाबौद्ध मन्दिर भनेको चाहिँ इट्टाबाट बनेको ठुलो है, पाटनको महाबौद्ध मन्दिर भनेको इट्टाबाट निर्मित अथवा इट्टाबाट बनेको ठुलो मन्दिर भनेको चाहिँ इट्टाबाट बनेको ठुलो मन्दिर भनेको चाहिँ के हो त? महाबौद्ध मन्दिर हो भने काष्ठ मण्डप भनेको चाहिँ काठबाट बनेको ठुलो है, काठबाट बनेको ठुलो, काठबाट बनेको ठुलो भन्ने बित्तिकै तपाईँले के भन्नु पर्यो त? काष्ठमण्डप भन्नुपर्छ है त। र यसको सही विकल्प चाहिँ काष्ठमण्डप हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो? यदि तपाईँलाई केही पनि मेन्सन गरेन, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर सोध्यो भने जानकी मन्दिर छँदैछ। तर यसका अतिरिक्त तपाईँलाई चाहिँ इँटाबाट बनेको ठुलो भनेर सोध्यो भने पाटनको महाबौद्ध मन्दिर भन्नु होला। काठबाट बनेको ठुलो भनेर सोध्यो भने काष्ठमण्डप भन्ने। तपाईँलाई प्रश्नमा काठबाट निर्मित भनेको छ, यसको सही विकल्प चाहिँ काष्ठमण्डप हो है। र 10 नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा किराँत कालपछि कुन काल अथवा वंशले शासन गरेका थिए भनेर सोमवंश, लिच्छवी काल, मल्ल वंश र महिषपाल वंश। मैले तपाईँलाई यसमा चाहिँ जीएम कौशिला मिस भनेर चाहिँ भनेको छु हो। जीएम कौशिला मिस भनेर पढाएको छु मैले तपाईँहरूलाई। हेर्नुहोस् त, जीएम कौशिला मिस भनेको के हो? गोपाल वंश, महिषपाल वंश, किराँत काल, सोमवंश, लिच्छवी, मल्ल, शाह। यो भनेको नेपालमा शासन गरेका वंशहरूको क्रम अनुसार हो। तपाईँलाई के सोधेको छ? किराँत कालपछि भनेको छ। किराँत कालपछि विकल्पमा सोमवंश दियो भने सोमवंशलाई टिक लगाउनु होला। यदि सोम दिएन भने लिच्छवीलाई बल्ल टिक लगाउने, किनकि यिनीहरूको समानान्तर शासन भएको मानिन्छ। क्रम अनुसार हेर्ने हो भने गोपाल, महिषपाल, किराँत, सोम, लिच्छवी, मल्ल र शाह वंश है त। पहिलो वंश गोपाल वंश, अन्तिम वंश शाह वंश। र तपाईँलाई चाहिँ क्रम अनुसार पनि सोध्न सक्छ र यो वंश पछि अथवा यो वंश अघि कसले शासन गरेको थियो सोध्न सक्छ। यसको सही विकल्प सोमवंश। ल अर्को प्रश्न, बहुला राजाको उपनामले नेपालको इतिहासको कुन मल्ल राजालाई बुझिन्छ? Option number A Pratap Malla, option number B Mahendra Malla, option number C Jayasthiti Malla, option number D Laxmi Narasimha Malla. के लेख्नुभयो ल भन्नुहोस् त? बहुला राजाको उपनामले नेपालको इतिहासको कुन मल्ल राजालाई बुझिन्छ है? Option number A Pratap Malla, option number B Mahendra Malla, option number C Jayasthiti Malla, option number D Laxmi Narasimha Malla गरेर चारवटा विकल्प रहेको छ। बहुला राजाको उपनामले हामी नेपालको इतिहासमा लक्ष्मी नरसिंह मल्ललाई चिन्छौँ र लक्ष्मी नरसिंह मल्ल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। लक्ष्मी नरसिंह मल्ल विशेष गरेर प्रताप मल्लका बुवा है, जसलाई चाहिँ नेपालको इतिहासमा बहुला राजाको उपनामले चिनिन्छ। ओके, 12 नम्बर प्रश्न, पुष्पकमल दाहाल प्रचण्डले नेपालमा हलिया प्रथाको अन्त्य घोषणा कहिले गरेका थिए? 2065 साउन 21, 2065 असार 21, 2065 जेठ 21, 2065 भदौ 21। नेपालमा हलिया प्रथाको अन्त्य कसले गरेका थिए अथवा कसका पालामा नेपालको चाहिँ इतिहासमा कसका पालामा हलिया प्रथाको अन्त्य भएको थियो भनेर सोध्यो भने पुष्पकमल दाहाल प्रचण्डका पालामा हलिया प्रथाको अन्त्य भएको थियो भन्नुहोला। र तपाईँलाई मिति सोधेको छ, नेपालको इतिहासमा अथवा चाहिँ नेपालमा हलिया प्रथाको अन्त्य घोषणा कहिले गरेका थिए पुष्पकमल दाहाल प्रचण्डले अथवा चाहिँ हलिया प्रथाको अन्त्य पुष्पकमल दाहाल प्रचण्डका पालामा कहिले भएको थियो भनेर भनेको यसको सही विकल्प 2065 साल भदौ 21 गते है त। र 2065 साल भदौ 21 गते भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र 13 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 13 नम्बर प्रश्न, सबैभन्दा बढी मस्जिद अवस्थित जिल्ला। मस्जिद भनेको के हो त? मस्जिद भनेको चाहिँ मुस्लिम धर्मको है, मुस्लिम धर्म अथवा चाहिँ यसलाई हामी मुस्लिम अथवा चाहिँ इस्लाम भनौँ न है, मुस्लिम समुदायले मान्ने धर्म इस्लाम, इस्लाम धर्मको धार्मिक स्थल है। धार्मिक स्थल भनेको चाहिँ के हो त? मस्जिद हो है। मुस्लिम समुदायले मान्ने धर्म भनेको इस्लाम धर्म र इस्लाम धर्मको धार्मिक स्थल भनेको चाहिँ मस्जिद हो। र नेपालमा सबैभन्दा धेरै मस्जिद अवस्थित रहेको जिल्ला कुन हो भनेर रामेछाप, सप्तरी, रौतहट र सुनसरी गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प रहेको थियो रौतहट है। सबैभन्दा बढी मस्जिद अवस्थित नेपाली जिल्ला कुन हो भनेर सोध्यो भने साथीहरूले रौतहट भन्नु पर्यो है त। ल रौतहट भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल कमेन्ट गरौँ है साथीहरू, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु। ल ओके, 14 नम्बर प्रश्नतिर लागौँ। मानव शरीरमा कति जोडा सेक्स क्रोमोजोम रहेका हुन्छन्? यो पनि धेरैले बिगार्नु भयो, यति सजिलो प्रश्न हो। 1 जोडा, 2 जोडा, 23 जोडा, 46 जोडा। ल भन्नुहोस् त, यो त मैले धेरैपल्ट साथीहरूलाई सहजीकरण गराएको प्रश्न हो, तर यतिचोटि भन्दा पनि साथीहरूले यो प्रश्न चाहिँ बिगार्नुहुन्छ। क्रोमोजोम सन्दर्भमा विशेष गरी नेपाल विशेष गरेर चाहिँ लोकसेवा आयोगले धेरै पटक सोधेको छ यो है। मानव शरीरमा चाहिँ कति जोडा सेक्स क्रोमोजोम हुन्छन्, क्रोमोजोमको सन्दर्भमा चाहिँ ल कमेन्ट गर्नुहोस्, के लेख्नुभयो? ओके हेर्नुहोस् है त, क्रोमोजोमको सन्दर्भमा तपाईँहरूले चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस् है, क्रोमोजोम भनेको चाहिँ मानव शरीरमा क्रोमोजोम भनौँ न है, मानव शरीरमा क्रोमोजोमको सन्दर्भमा क्रोमोजोम तपाईँहरूलाई कतिवटा हुन्छन् त, मानव शरीरमा कतिवटा क्रोमोजोम हुन्छन् भनेर सोध्यो भने 46वटा क्रोमोजोम हुन्छन्। मानव शरीरमा कतिवटा क्रोमोजोम हुन्छन् भनेर सोध्यो भने 46वटा क्रोमोजोम हुन्छन् जम्मा क्रोमोजोम, अथवा चाहिँ जोडा सोध्यो भने 23 जोडा हुन्छन् है। जोडा भनेको चाहिँ 23 जोडा हो र 46वटा है, जोडा भनेको पेयर, वटा भनेको नम्बरमा हेर्नु पर्यो, नम्बरमा हेर्दाखेरि 46वटा र यसै गरेर चाहिँ वटामा हेर्दाखेरि चाहिँ 46 वटा र जोडामा हेर्दाखेरि चाहिँ 23 जोडा क्रोमोजोम हुन्छन् मानव शरीरको यो जम्मा क्रोमोजोम भनेको। र मानव शरीरका क्रोमोजोमलाई चाहिँ दुई भागमा विभाजन गरिन्छ। एउटालाई चाहिँ अटोसोम क्रोमोजोम भन्छ है, के भनिन्छ त? अटोसोम क्रोमोजोम भन्छ। अर्कोलाई चाहिँ के भन्छ त? सेक्स क्रोमोजोम भनेर भन्छ। यो सेक्स क्रोमोजोम र अटोसोम क्रोमोजोम अन्तर्गत सेक्स क्रोमोजोम भनेको चाहिँ एक जोडा अथवा चाहिँ कतिवटा, दुईवटा हुन्छन्। सेक्स क्रोमोजोम मानव शरीरमा दुईवटा। यदि महिला अथवा चाहिँ केटी XX र पुरुष छ भने के हुन्छ त? XY हुन्छ। हो, यही हो। महिला र पुरुष छुट्याउने क्रोमोजोम भनेको यति मात्रै हो। हेर्नुहोस् त, यदि XX छ भने त्यो महिला हो, XY छ भने त्यो पुरुष हो। यही क्रोमोजोमले चाहिँ महिला र पुरुष छुट्याएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कति जोडा भयो त? हेर्नुहोस् त, एक जोडा, यो पियर हो। जोडा हेर्दाखेरि एक जोडा, वटा हेर्दाखेरि एउटा दुईटा होइन। अनि अटोसोम क्रोमोजोम भनेको सेक्स क्रोमोजोम बाहेकका क्रोमोजोमलाई हामी अटोसोम क्रोमोजोम भन्छौँ र अटोसोम भनेर मेन्सन गर्यो भने 22 जोडा अथवा चाहिँ 44 वटा। ल, अब बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् है। तपाईँलाई क्रोमोजोमबाट, मानव शरीरको क्रोमोजोमबाट क्वेसन सोध्यो भने है तपाईँहरूलाई चाहिँ अटोसोम क्रोमोजोम कतिवटा हुन्छन्? 22 जोडा अटोसोम क्रोमोजोम हुन्छन्। जम्मा 23 जोडा मध्ये अटोसोम 22 जोडा, सेक्स क्रोमोजोम एउटा गरेर 22 + 1 23 जोडा जम्मा क्रोमोजोम र अटोसोम क्रोमोजोम 44 वटा र सेक्स क्रोमोजोम दुईटा गरेर 44 + 2 गरेर 46 वटा भनेको चाहिँ यो जम्मा क्रोमोजोम है। वटा र जोडामा नझुकिनु होला। अब प्रश्न हेरौँ के भनेको छ, मानव शरीरमा कति जोडा भनेको छ? कति जोडा? एक जोडा। महिला छ भने XX, पुरुष छ भने XY, यही हो क्वेसनले सोधेको है। पुरुष छ भने के हुन्छ? XY हुन्छ, यो एक जोडा हो, पियर हो। र यसै गरी महिला भने XX हो, यसलाई चाहिँ हामी सेक्स क्रोमोजोम भन्छौँ है। त्यो कारणले गर्दा के हुन्छ त? एक जोडा हुन्छ। क्लियर हुनुभयो कि भएन? ल, यसको सही विकल्प चाहिँ एक जोडा हुन्छ है। ल, 15 नम्बर प्रश्नतिर लागौँ। प्रकाश विच्छेदन प्रक्रियामा अथवा इन्द्रेणीको सात रङमा डिस्पर्सन अफ लाइट भन्छ। प्रकाश विच्छेदनलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? डिस्पर्सन अफ लाइट भन्छ। त्यो डिस्पर्सन अफ लाइटको सन्दर्भमा चाहिँ इन्द्रेणीका जुन सात रङ अथवा सब पानी घामपानी परेको अवस्थामा इन्द्रेणी देखिन्छ नि, हो त्यो इन्द्रेणी कारण भनेको चाहिँ के हो त? प्रकाश विच्छेदनको कारणले हुन्छ अथवा डिस्पर्सन अफ लाइटको कारणले गर्दा हुन्छ। त्यो इन्द्रेणीमा देखिने सात रङमा सबैभन्दा माथि रातो अथवा रेड रङ देखा पर्छ भने सबैभन्दा तल देखा पर्ने रङ कुन हो? इन्द्रेणीका सातवटा रङ मध्ये सबैभन्दा माथिल्लो रङ भनेको रातो हो भने सबैभन्दा तल देखा पर्ने रङ कुन हो भनेर सोधेको थियो। अप्सन नम्बर ए निर, अप्सन नम्बर बी निलो, अप्सन नम्बर सी सुन्तला, अप्सन नम्बर डी बैजनी। के लेख्नुभयो ल भन्नुहोस् त? इन्द्रेणीका सातवटा रङ मध्ये माथिल्लो रातो रहेछ भने तल्लो कुन हो त? यसलाई चाहिँ तपाईँहरूले के भनेर सम्झिने? रा सु प ह नि नि बै भनेर सम्झिनु होला है। रा सु प ह नि नि बै भनेको राबाट रातो, सुबाट सुन्तला, पबाट पहेँलो, हबाट हरियो है, निबाट निलो, निबाट निर र बैबाट बैजनी है। बैजनी 1 2 3 4 5 6 7 हो। यिनै सातवटा रङ भनेको इन्द्रेणीमा देखा पर्ने रङहरूको माथिबाट तलको क्रम अनुसार हो। रा सु प ह नि नि बै। माथिल्लो भनेको रातो हो भने तल्लो भनेको चाहिँ के हो त? भायोलेट अथवा चाहिँ बैजनी हो। यसको सही विकल्प हुन्छ बैजनी है। सबैभन्दा तल्लो देखा पर्ने रङ भनेको चाहिँ के रहेछ त? बैजनी रहेछ। ल, अर्को प्रश्न हेरौँ, 16 नम्बर प्रश्न। सर्वप्रथम ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number A J C Farman, option number B Dobson, option number C doctor Thomas Meach, option number D Sherwood Rowland गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त साथीहरू है। साथीहरूले जम्मा 600 सेयर गर्नुभएछ, अन्य सेयर कता गयो साथीहरू? खोइ 400 सेयर कता पुर्याउनु भयो? अल्छी नगरौँ है साथीहरू, अल्छी नगरौँ, कन्जुस नगरौँ, किनकि सेयर गर्न तपाईँहरूलाई केही पनि लाग्दैन। त्यो कारणले गर्दा चाहिँ व्यापक रूपमा चाहिँ सेयर गरेर अन्य सहभागी साथीहरूमा चाहिँ पुर्याउनु होला। र यो चाहिँ पातलिँदै गएको भन्ने मैले तपाईँलाई के भनेको थिएँ, सम्झिने तरिका सेरे पातलो छ भनेर सम्झिने। के भनेर सम्झिने? सेरे पातलो छ भनेको ओजोन तह पातलिँदै गएको चाहिँ पत्ता लगाउने वैज्ञानिक भनेको सेरोल रोल्यान्ड। अन्यथा नलिनु होला है। कसैको नाम शेरबहादुर छ भने सम्झिने तरिका भनेको सेरे पातलो छ भनेर सम्झिनु पर्यो। र जेसी फार्मेन भनेको ओजोन तह पत्ता लगाउने है अथवा अवधारणा, ओजोन तह पत्ता लगाउने वैज्ञानिक को हुन् त अथवा ओजोन तहको अवधारणा कन्सेप्ट है, कन्सेप्ट अफ ओजोन लेयर अवधारणा भनेको चाहिँ जेसी फार्मेन हुन्। यसलाई के भनेर सम्झिने? ओजोन तह भनेको टाढा छ, फार छ भनेर सम्झिने। टाढा भनेको के हो त? फार छ, फार्मेन। अनि यसै गरेर डोप्सन भनेको ओजोन तह विनाश दर डोप्सन एकाइमा नापिन्छ, यो मैले हिजो पनि भनिसकेँ। ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक को हुन् है? विनाश दर, ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर सोध्यो भने डोप्सन भन्नु होला। र डाक्टर थोमस मिजले चाहिँ ओजोन तह चाहिँ विनाश गर्ने प्रमुख ग्यास भनेको के हो त? क्लोरोफ्लोरोकार्बन है, CFCS, chlorofluorocarbon चाहिँ पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर तपाईँलाई सोध्यो भने CFCS अथवा क्लोरोफ्लोरोकार्बन पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ डाक्टर थोमस मेज हुन् है। मैले भनेको कुरा बुझ्नुभयो। ओजोन तहको चाहिँ विनाश गर्ने प्रमुख ग्यास भनेको के हो? क्लोरोफ्लोरोकार्बन हो। र यो क्लोरोफ्लोरोकार्बन पत्ता लगाउने वैज्ञानिक चाहिँ डाक्टर थोमस मेज हुन्। ल 17 नम्बर प्रश्नतिर लागौँ। नेपालको वर्तमान संविधानको कुन धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ? अप्सन नम्बर ए धारा 32, अप्सन नम्बर बी धारा 34, अप्सन नम्बर सी धारा 30, अप्सन नम्बर डी धारा 28। ल भन्नुहोस्, नेपालको वर्तमान संविधानको कुन धारामा स्वच्छ वातावरणको हक उल्लेख गरेको छ? हे ल भन्नुहोस्, यसको के हो त? नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरेको छ त? धारा 30 मा स्वच्छ वातावरणको हक रहेको छ है। यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। धारा 30 is the correct answer. 18 number प्रश्न, बिमस्टेकको बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री को हुन्? Option number A KP Sharma Oli, option number B Sher Bahadur Deuba, option number C Sushil Koirala, option number D Pushpa Kamal Dahal Prachanda. ल भन्नुहोस्, नेपालको तर्फबाट है हस्ताक्षर गर्ने केमा? बिमस्टेकको बडापत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने। ल भन्नुहोस्, बिमस्टेकको बडापत्रमा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? यसको सही विकल्प भनेको चाहिँ शेरबहादुर देउवा है त। र बिमस्टेक बडापत्रमा हस्ताक्षर भनेको चाहिँ 2022 मार्च 30 मा है, 2022 मार्च 30 मा चाहिँ बिमस्टेक बडापत्रमा हस्ताक्षर भएको थियो बिमस्टेकको पाँचौं बिमस्टेक शिखर सम्मेलनबाट। र बिमस्टेक शिखर सम्मेलनमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा हुन्। ल 19औं नम्बर प्रश्न हेर्नुहोस्, के भनेको छ? 19औं नम्बर प्रश्न, नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? अप्सन नम्बर ए संयुक्त राष्ट्र सङ्घ, अप्सन नम्बर बी इकाफे है, अप्सन नम्बर सी विश्व बैंक, अप्सन नम्बर डी सार्क। ल भन्नुहोस्, नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प चाहिँ इकाफे हो है त। ल 20औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 0.10%, अप्सन नम्बर be 0.010%, option number C 0.70%, option number D 0.070%। ल भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ त? 0.10%, 0.010%, 0.70% र 0.070% भनेर सोधेको थियो। यसको सही विकल्प भनेको 0.010% है, अथवा चाहिँ 0.01 भन्ला, त्यो एउटै कुरा हो है त। अगाडि जिरो पछाडि जिरोको भ्यालु हुँदैन, तर अगाडि जिरो चाहिँ हुनु भएन है। 0.010% भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालको योगदान रहेको छ। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी। ल।